उमेर समूहको हिसाबले भन्नुपर्ने हो भने मेरा छोराहरू पनि जेनजीकै उमेर समूहभित्र पर्दछन्। अहिले मेरो कान्छो छोरालाई एउटा सानो कुरा सोध्न लागिरहेको छु, उसले जेनजी भन्नाले के बुझ्दो रहेछ? जेनजी भन्नाले तिमी के बुझ्छौ भाइ?
जेनजी भनेको एउटा पावरफुल ग्रुप हो जुन चाहिँ 13 वर्षदेखि माथि 28 वर्षदेखि मुनिका हुन्छ।
अहिले 36 घन्टाभित्र जेनजीले एउटा ठुलो परिवर्तन ल्याएको छ देशमा। तिमीले यसलाई कस्तो रूपले हेरेको छौ?
एकदम राम्रो भयो, तर देशकै इतिहास जलेको देख्दा मन एकदम रोयो।
भन्नाले सिंहदरबार?
सिंहदरबार।
तिमीलाई कस्तो लाग्छ त, यो जेनजीले नै गरेको हो त सबै?
जेनजीले होइन, अरूले गरेको।
सायद यही नै होला। जेनजीले त एउटा राम्रो सुरुवातको रूपमा, राम्रो आन्दोलनको रूपमा एकदम शान्तिपूर्ण आन्दोलन गर्ने भनेर सुरुवात गरेको थियो, तर यो घुसपेट भएकै हुनुपर्छ। किनकि आक्रोशमा 20-21 जना, 19-20 जना हाम्रा कलिला भाइ बहिनीहरू शहीद भए। त्यो आक्रोशमा नेताका घर जलाइयो, नेताहरूलाई कुटपिट गरियो, लखेटियो, त्यो त एकदम ठिक भयो। तर देशको सम्पत्ति, देशको इतिहास बोकेको सिंहदरबार, यो सर्वोच्च अदालत जस्ता कुराहरू जले, यो चाहिँ एकदम नराम्रो भयो। अहिले पनि मानिसहरूका मत विभेद एकदमै ज्यादा आइरहेछ। अब जेनजीको रियल लिडर चाहिँ को हो त भनेर म हुँ भन्न सक्ने कोही मान्छे आएको छैन। यहाँ अब दुनियाँ फेक रिलहरू, सर्ट्सहरू बनाएर चाहिँ म लिडर हुँ, यो नेता ल्याउनुपर्छ, त्यो नेता ल्याउनुपर्छ, त्यो 80 वर्षको मान्छे ल्याउनुहुन्न, हाम्रै ग्रुपको मान्छे ल्याउनुपर्छ, यी दुनियाँ कुराहरू भइरहेका छन्। अहिले जो आए पनि एउटा चुनाव गराउनको लागि एउटा अन्तरिम सरकार चाहिएको होइन र? दिगो रूपमा आउनलाई त हर्क साम्पाङ, बालेन अनि कुलमान घिसिङ जस्ता, महावीर पुन जस्ता मान्छेहरू छँदैछन् नि, दिगो रूपमा ल्याउनुपर्छ हामीले। अहिले अन्तरिम सरकार त जो बने पनि के फरक परेर, जो भन्नाले अब अनुभव भएको मान्छे त बन्नु पर्यो नि त, होइन? अहिले यो उमेर ग्रुपको मान्छेहरू अनुभवी खासमा कोही पनि देखिँदैन, सरसल्लाह त चाहिन्छ नै।